आजको विषयमा प्रवेश गर्नु अगाडि देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नववर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। पहिलोपल्ट हाम्रो च्यानलमा आउनुभएको छ भने सब्सक्राइब गरेर नजिकै रहेको घन्टीलाई पनि थिच्न नभुल्नुहोला। हाम्रो च्यानलमा यहाँहरूले निशुल्क ज्योतिष सिकेर आफ्नो चिना आफै हेर्न सक्ने बन्न सक्नुहुन्छ, आफ्नो भविष्यको पूर्व तयारी गर्न सक्नुहुन्छ। आज हामी युग कतिवटा छन्, तिनको आयु वा समय अवधि सौर वर्षमा कति वर्ष हुन्छ भन्ने कुराको बारेमा चर्चा गर्नेछौँ। हामीसँग जम्मा चारवटा युगहरू छन्। पहिलो सत्ययुग, दोस्रो त्रेता युग, तेस्रो द्वापर युग र अन्तिम कलियुग। यी चारवटै युगलाई एकमुष्ट रूपमा भन्नुपर्दा महायुग भनिन्छ, एक महायुग भनिन्छ। एक महायुगमा 43,20,000 सौर वर्ष हुन्छ। सौर वर्ष भनेको के हो भनेर जान्न चाहनुहुन्छ भने त्यसको बारेमा हामीले पहिलो भिडियोमा नै बताइसकेका छौँ। माथि यहाँ एरो देखाइएको ठाउँमा थिचेर पनि हेर्न सक्नुहुन्छ। साथै तल डिस्क्रिप्सनमा पनि त्यसको लिङ्क हामी राखिदिनेछौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। विभिन्न पुराण तथा सूर्य सिद्धान्त लगायतका अन्य ग्रन्थहरूका आधारमा आजको भिडियो हामीले तयार पारेका छौँ, जसको अनुसार एक महायुगमा धर्मको 10 चरण हुन्छ, जसलाई पाद पनि भनिन्छ। अर्थात् 10 पाद बराबर 43,20,000 वर्ष हुन्छ। यसको मतलब एक महायुगमा 43,20,000 वर्ष हुन्छ। त्यसै गरी एक पादमा चाहिँ 4,32,000 वर्ष हुने भयो 10ले भाग गर्दाखेरि। सत्ययुगमा धर्मको 4 चरण हुन्छ, त्यसैले 4 इन्टु 4,32,000 वर्ष गर्दा हामीले 17,28,000 सौर वर्ष प्राप्त गर्यौँ। यसको अर्थ सत्ययुगको आयु 17,28,000 वर्षको हुने भयो। त्यसै गरी त्रेतायुगमा धर्मको 3 चरण मात्र हुन्छ, त्यसैले 3 इन्टु 4,32,000 गर्दाखेरि हामीले 12,96,000 सौर वर्ष प्राप्त गर्यौँ। त्यसैले त्रेतायुग जम्मा 12,96,000 सौर वर्षको हुन्छ। त्यसै गरी द्वापर युगमा धर्मको दुईवटा चरण मात्र रहेको हुन्छ, अर्थात् त्यसको आयु 2 इन्टु 4,32,000 गर्दा हामीले 8,64,000 सौर वर्ष पायौँ। त्यसैले 8,64,000 वर्षको चाहिँ द्वापर युग भयो। र अन्तमा कलियुग, जसमा धर्मको एक चरण मात्र रहेको हुन्छ, त्यसैले कलियुगको पूर्ण समयावधि अथवा आयु भनेको 1 इन्टु 4,32,000 गर्दाखेरि 4,32,000 मात्रै रह्यो। त्यसैले 4,32,000 सौर वर्षको हुने भयो। भगवान श्रीकृष्णले जब आफ्नो पृथ्वीको लीला सकाउनु भयो र आफ्नो धाम जानुभयो, त्यो खबर लिएर पाण्डव मध्येका तृतीय पाण्डव, जसलाई हामी अर्जुन भन्छौँ, श्री अर्जुन हस्तिनापुर जानुभयो र भगवान श्रीकृष्णले पृथ्वी लोक छाड्नु भएको खबर आफ्ना दाजु महाराज युधिष्ठिरलाई बताउनुभयो। खबर सुन्ने बित्तिकै आफ्नो राजपाट आफ्ना नाति परीक्षितलाई सुम्पेर द्रौपदी समेत सबै पाण्डव स्वर्गको यात्रामा निक्लनुभयो। परीक्षितलाई जो चाहिँ अर्जुन र सुभद्राका पुत्र अभिमन्यु भए, अभिमन्यु र उत्तराको चाहिँ पुत्र चाहिँ परीक्षित हुनुभयो, जसका कारण श्रीमद् भागवत पुराण महापुराण जुन छ त्यो चाहिँ आज हामीले पाएका छौँ र उहाँ नै पहिलो श्रोता हुनुहुन्छ श्रीमद् भागवतको। यसरी पाण्डवहरूले स्वर्गको यात्रा प्रारम्भ गर्दाको समयदेखि चाहिँ कलियुगको प्रारम्भ भएको मानिन्छ। विक्रम सम्वतको सुरुवात कलियुगको 3044 वर्ष बितिसकेपछि मात्रै भएको थियो। त्यसैले 3044 जुन त्यो कलियुगको पहिला बितेको समय भयो, त्यसमा 2077 साल विक्रम सम्वत जोड्दाखेरि हामीले 5121 वर्ष प्राप्त गर्यौँ, जसलाई हामी गतकली भन्छौँ। यसलाई कलेर गताब्दा भनेर पञ्चाङ्गमा राखिएको हुन्छ, जुन चाहिँ तपाईँले पञ्चाङ्गको पहिलो पृष्ठमा नै बाहिर कभर पेजमा नै हेर्न सक्नुहुन्छ। कलियुगको बितेको समय नै त्यही हो।
त्यसैगरी चैत शुक्ल प्रतिपदाबाट सुरु हुने शाके सम्मत चाहिँ विक्रम सम्मतभन्दा 135 वर्ष पछाडि सुरु भयो अनि इस्वी सम्मत चाहिँ 56-57 वर्ष पछाडिबाट सुरु भयो। अब 4,32,000 जुन चाहिँ कलियुगको पूर्ण आयु छ त्योबाट भर्खर हामीले निकालेको 5,121 वर्ष जुन कलियुगको भर्खर बितेको समय भनेर हामीले निकाल्यौँ, त्यो घटाउँदाखेरि कति आउँछ त? अब त्यो निकालौँ। 4,32,000बाट 5,121 वर्ष घटाउँदाखेरि हामीले चाहिँ 4,26,879 वर्ष बाँकी रह्यो। यो नै कलियुगको अन्तको समय हो। अर्थात् अब अझै 4,26,879 वर्ष चाहिँ कलियुगको अझै आयु बाँकी छ। गरुड पुराण अनुसार भगवानको दशौं अवतार अनि विष्णु पुराण अनुसार चाहिँ 25औं अवतारलाई चाहिँ कल्की अवतार भनिन्छ, जुन चाहिँ कलियुगको अन्त हुनुभन्दा केही समय अगाडि हुन्छ र कल्की अवतारले नै कलियुगपछि सत्ययुगको सुरुवात गर्नलाई चाहिँ सुरु गर्नुहुन्छ भनौँ न। भविष्य तथा श्रीमद् भागवत महापुराण अनुसार सम्बल भन्ने गाउँमा एक महात्मा विष्णुयश नाम गरेका ब्राह्मणको घरमा पाँचौं सन्तानको रूपमा श्रावण शुक्ल षष्ठी तिथिका दिन कल्की अवतारको जन्म हुन्छ भनिएको छ, जसले देवदत्त नाम गरेको घोडामा चढेर पाप र पापीको अन्त गरेर धर्मको स्थापना गर्नेछन्। साथै रामायण आदि ग्रन्थका अनुसार कलियुगको अन्तसम्ममा कम्तीमा पनि 1000 भन्दा बढी धर्म प्रचलनमा रहन्छ भन्ने मान्यता छ। कल्की पुराण, श्रीमद् भागवत, ब्रह्मवैवर्त पुराण, वायु पुराण, मत्स्य पुराण, भविष्य पुराण लगायत अन्य पुराणमा पनि कल्की अवतारको वर्णन गरेको पाइन्छ। कल्पभेदका कारण पुराणमा कल्की अवतारको बारेमा धेरथोर अलिअलि भिन्नता भने पाइन्छ नै। कल्प भनेको के अनि कल्पभेदबारे हामी कुनै दिन ब्रह्मदेवको आयु को 100 वर्ष जुन छ त्यसको चाहिँ हामी चर्चा गरेर एउटा भिडियो बनाउनेछौँ। त्यसमा चाहिँ कल्पको बारेमा हजुरहरू प्रष्ट हुनुहुनेछ। हस्त आजको लागि यति नै। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। साथै भिडियो कस्तो लाग्यो कमेन्ट गरेर भन्न नभुल्नुहोला। आगामी भिडियोमा हामी कुन बार जन्मने मान्छेमा कस्तो गुण कस्तो स्वभाव हुन्छ भनेर बताउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। स्वस्थ अनि सुरक्षित रहनुहोला। हस्त नमस्कार।